नयाँ पुस्ताले चाहिँ नि एउटा अध्ययन गर्नु पर्यो बढी। एउटा चाहिँ नेपालमा एउटा रूपान्तरणका लागि आफूलाई तयार पार्नु पर्यो, एउटा सामाजिक रूपान्तरणको निम्ति तयार पार्नुपर्ने र अलिकति अध्ययनमा चाहिँ जोड दिनुपर्ने हुन्छ। त्यस कारणले अब आगामी क्रान्ति गर्ने कुरा त अब जतिसुकै कुरा गरे पनि नयाँ पुस्ता यो हेर्नुहोस्, अब होइन भन्नुहोस् त, अबको नयाँ पुस्ताले के हो भने अब क्रान्ति, साँच्चै क्रान्ति, पुरानो राज्य सत्ता, दलाल नौकरशाही पुँजीवादको, अब बचे खुचेको सामन्तवादको राज्य सत्तालाई पनि ध्वस्त पार्ने र अब के हो भनेदेखि यो संसदवादको विरोधमा पनि नयाँ ढङ्गले अगाडि बढ्नुको निम्ति अत्यन्तै चिन्तनशील भएर कसरी जाने, के गर्ने भन्ने हिसाब किताब सहित अगाडि आउनुपर्छ भन्ने लाग्छ। भनेपछि यही हो।